साउनको 23 गतेबाट रिलिज भएको पल शाहको धमाकेदार फिल्म मोहरले आजको दिनसम्ममा आइपुग्दा 28 दिनलाई पुरा गरेको छ।
र 28 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको दिनसहितको बक्स अफिस कलेक्सन रिपोर्ट लिएर आइसकेका छौँ। त्यसै गरी भदौको 6 गतेबाट रिलिज भएको चलचित्र जनै हराएको मान्छे र यता माग्ने राजाले आजको दिनसम्ममा आइपुग्दा 14 दिनलाई पुरा गरेका छन् र 14 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चो परिचर्चो गर्न गइरहेका छौँ। त्यसै गरी
गत साताको बिहिबारदेखि रिलिज भएको धमाकेदार अर्ग्यानिक फिल्म कोसे ढुङ्गाले आजको दिनसम्ममा आइपुग्दा 8 दिनलाई पुरा गरेको छ भने शुक्रबारदेखि रिलिज भएको चलचित्र
गुनियो चोलोले आजको दिनसम्ममा सातौँ दिनलाई पुरा गरेको छ। यी दुईटा चलचित्रको पनि कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। भोलि यानि कि भदौको 20 गतेबाट चलचित्र रिमै पनि रिलिज हुँदैछ। यसको अवस्था चाहिँ के छ, यसको विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। एडभान्स बुकिङ खुलिसकेको छ, कस्तो अवस्था छ यस विषयमा चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mandaka, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। अहिले नेपाली चलचित्र क्षेत्रमा खुब रमाइलो चलिरहेको छ, कौठे जोरी चलिरहेको छ निर्देशक निर्माताहरूबीच, कसले कसलाई आरोप लाउने, कसले कसलाई के के भन्ने चलिरहेको छ। यो चलिरहेको माहौलमा यति बेला यो धरापूर्ण स्थितिमा चाहिँ हाम्रो नेपाली फिल्महरूको कस्तो अवस्था छ त? अब आजको दिनदेखि त फेसबुक पनि बन्द हुँदैछ भन्ने कुरो आइरहेको छ। ए बाबा, बन्द होस् नहोस् हामीलाई मतलब भएन, हामी चर्चा गर्नेछौँ बक्स अफिस कलेक्सनको बारेमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मोहरको बारेमा। मोहरको विषयमा चर्चा गर्ने हो भने पल शाहको धमाकेदार फिल्म आगो अझै बालिरहेको छ, राँको अझै बालिरहेको छ। ए निभ्यो भनी सोच्नु भएको होला, अह निभ्नेवाला छैन। पल शाहको चलचित्र मोहरले यो भदौ महिनाभरि धमाका मचाउँछ मचाउँछ मचाउँछ, यसमा कुनै दुई मत छैन। अझै पनि देख्नुहुन्छ पल शाहले सेयर गरिरहेका छन्, ठाउँ ठाउँमा पुरै ग्याङै गएर हाउसफुल भएको अवस्था छ। हर्षोल्लासपूर्ण तरिकाले चाहिँ चलचित्र चलिरहेको छ। हिट भएको उपलक्ष्यमा पल शाहले पुरै दर्शकहरूलाई एकदमै धन्यवाद दिएका छन्। राम्रो भयो, पल शाहको बबाल कमब्याक भयो, निकै खुसीको क्षण रहेको छ पल शाहको लागि र पल शाहको फ्यानहरूको लागि। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 5 करोड 60 लाख बराबरको कलेक्सन गरेको थियो भने आजको दिनमा चाहिँ करिब 3-4 लाख बराबरको कलेक्सन गरेर 5 करोड 63 लाख 64 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। अब हिट त भयो, 1 करोड 87 लाखको बजेट हो, 4 करोडभन्दा माथि कमाएपछि हिट हुन्छ। कतिपयले त 5 करोडभन्दा माथि कमाउनुपर्छ हिट हुनुको लागि पनि भनेका थिए, 5 करोडभन्दा माथि पनि कमाइसकेको छ, हिट भइसकेको छ। अब सुपर हिट बन्ने रफ्तारमा ढुकचुकु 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 दौडिरहेको अवस्था छ। कहिले हुन्छ सुपर हिट त्यो त हेर्न बाँकी नै छ। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजा र जनै हराएको मान्छेको बारेमा। दुईटै चलचित्रले दोस्रो हप्ता आज पुरा गरेका छन्, भोलिदेखि तेस्रो हप्तामा लाग्छन्।
सबैभन्दा फर्स्टमा यता जनै हराएको मान्छेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा करिब करिब 1 करोड 75 लाख र आजको दिनसहित गरेर 1 करोड 80 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ।
अब यता चलचित्र विकास बोर्डको डाटा अनुसार कता कता त सुन्नमा आएको छ 1 करोड 10 लाख बराबरको कलेक्सन भएको छ यो चलचित्रको। खैर जतिसुकै होस्, तर चलचित्र सफल हुन सक्ने स्थिति छैन, भयङ्कर गाह्रो छ, बल्ल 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 गरेर घिस्री घिस्री चलिरहेको अवस्थामा छ। यता चर्चा गर्ने हो भने माग्ने राजाको विषयमा माग्ने बुढाले भने बक्स अफिसमा राम्रै गरिरहेका छन्। हुन त शनिबारको जस्तो अलिकति बवाल चाहिँ हुन सकेको छैन, यो हप्ता लाएदेखि त्यति बवाल भएको चाहिँ छैन, तर पनि अहिले चलिरहेका फिल्ममध्ये राम्रो गरिरहेको छ भनेर भन्न सकिन्छ।
यता माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा चलचित्रले करिब करिब 4 करोड 30-35 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। यता चलचित्र विकास बोर्डको डाटा चाहिँ अस्तिको दिनसम्ममा 4 करोड 9 लाख र यता चलचित्र विकास बोर्डको डाटा 4 करोड 61 लाख बराबरको आएको थियो।
ए माग्ने, ए माग्नेबाट अब राजा, ए राजा बन्न सफल भएका छन्। राजा बाजा बजाएको अवस्थामा देख्न सकिन्छ। माग्ने बुढाको पनि धमाका भइरहेको छ, तर छक्का पन्जा 5कै रेकर्ड ब्रेक गर्छ, ओहो हो हो, दीपक राज गिरीको जस्तै बवाल गर्छ भन्न सक्ने स्थिति चाहिँ छैन यो फिल्मले, तर हिट बन्ने सङ्केत प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र कोसे ढुङ्गाको बारेमा। कोसे ढुङ्गाले आजको दिनमा 8 दिनलाई पुरा गर्यो। यो फिल्म पनि बवालै हो, पछिल्लो समयमा अलिअलि क्रेज बढेको देखिएको चाहिँ हो। फिल्म त निकै उत्कृष्ट छ भन्ने कुरा आएको छ, कन्टेन्टमा दम छ, रुवाउने फिल्म छ, तर पनि रुवाउने दमदार फिल्म हुँदाहुँदै पनि बक्स अफिसमा भने दमदार गर्न सकेन। यो चाहिँ दुःखको कुरा हो। राम्रो गर्नुपर्ने थियो तर बवाल भइरहेको छ भन्न सक्ने अवस्था छैन।
हुन त अभिनयका किराहरू, अभिनयका बबाल धुरन्धर धुरन्धर कलाकारहरू यो चलचित्रभित्र छन्, तर पनि के गर्ने, सबै पूर्णबहादुरको सारङ्गीको रेकर्ड गर्ने फिल्म हुँदैनन्। पूर्णबहादुरको सारङ्गीको निर्देशकले नै बनाए पनि भन्ने कुरा यहाँनिर प्रष्ट मात्रामा देखिएको छ। कलेक्सनको विषयमा चर्चा गर्ने भने यसले हिजोको दिनसहित गरेर करिब करिब 77-78 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिनमा करिब करिब 5-7 लाख बराबरको कलेक्सन गरेर करिब 85 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ आजको दिनसहित गरेर। अब चर्चा गरौँ यता गुनियो चोलोको बारेमा। नाजिर हुसेन, जसलाई नेपाली सिने जगतको अभिनयको एकदमै धुरन्धर स्टार मानिन्छ, यस्तो धुरन्धर स्टार आउँदा पनि यति बेला नाजिर हुसेनले आफ्नो पावर देखाउन नसकेको हो कि भन्ने देखिएको छ। हुन त उनको पनि ब्याक टु ब्याक फिल्महरू फ्लप भइरहेको छ, राम्रो काम गरेको फिल्महरू हुँदाहुँदै पनि अभिनय उनले एकदम निखारिएको अभिनय गर्छन्, जीवन्त अभिनय गर्छन्, पात्रमा डुबेर अभिनय गर्छन्, अभिनय गर्नको लागि मेहनत पनि त्यस्तै गर्छन्, तर पनि उनको मेहनतको फल अझै फलित हुन सकेन यो फिल्मबाट। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनमा चाहिँ केही सुधार आएर करिब करिब 67 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। हिजो चाहिँ करिब करिब 7 लाख बराबरको कलेक्सन गरेको थियो र आजको दिनमा पनि करिब करिब 5 देखि 7 लाख बराबरको कलेक्सन गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन करिब 72 देखि 75 लाखसम्मको भएको हुन सक्ने अनुमान लगाइएको छ। यो चलचित्र पनि हिट भयो भाग्य, बल्ल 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 घिस्री घिस्री चलिरहेको छ। फिल्मको कन्टेन्टमा चाहिँ दम छ भन्ने कुरा छ। हेर्नु भएको छैन भने हेर्नु होला, किनभने नाजिर हुसेनको फिल्म साँच्चै नै हो फरक टाइपको, एकदमै मानवीय संवेदनालाई बोकेको, लैङ्गिक समानताको यो एकदमै संवेदनशील मुद्दालाई उठाएको फिल्म हरेक नेपालीले हेर्नुपर्छ भन्ने मेरो विचार हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब भोलिदेखि आउँदैछन् दयाहाङ् राई र यता रिस्मा गुरुङ यानि कि मैया। अब काजी र मैया रिमै फिल्मबाट आइसकेका छन्, त्यो पनि गुरुङ संस्कृतिसँग सम्बन्धित फिल्म अत्यन्त उत्कृष्ट छ भन्ने कुरा आएको छ। अब यो चलचित्रको यति बेला सो हेर्ने हो भने ठिकठाकै सो देख्न सकिन्छ।
अब रिमै फिल्मको यता सोको विषयमा चर्चा गर्ने हो भने मल्टिप्लेक्समा करिब 91वटा सो प्राप्त गरेको छ। ल हेर्नुहोस्, भक्तपुरमा हेरौँ त, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। भोलि बलिउड फिल्म आउँदैछ, ठुलो फिल्म बागी 4। अब दयाहाङ् राईको भिडन्त कस्तो हुन्छ बलिउड फिल्मसँग त्यो हेर्न बाँकी नै छ। बुकिङ चाहिँ त्यति धेरै राम्रो देखिएको पनि छैन, अलिअलि देखिएको छ, तर पनि यो सन्तोषजनक स्थिति होइन है, अझै राम्रो हुनुपर्ने थियो। लभिङ मलतिर हेरौँ त, लभिङ मल जहाँ हाउसफुल हुन्थ्यो त्यहाँ हल्का फुल्का मात्रै देखिएको छ। अब हेरौँ यता विराटनगरमा, हेर्नु है, विराटनगरमा हेर्नुहोस् त, एउटा मात्रै सो दिएको छ। अब यता बुटोलतिर हेरौँ, बुटोलतिर दुईवटा सो दिएको छ। एकचोटि हेरौँ कस्तो छ सोभित्र। बुटोलमा प्रायः राम्रै हुन्छ जुन फिल्मको नि, यसको पनि ठिकै देखिएको छ, अलिअलि देखिएको छ। अब अरू ठाउँमा पनि हेरौँ, नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा कस्तो छ स्थिति। नेपालगञ्जमा दुईवटा सो दिएको छ, तर बुकिङ कस्तो छ हेरौँ त, सेतै छ है, अलि राम्रो देखिएको छैन। यति बुकिङले अलि भएन है, दयाहाङ् राईको फ्यानहरू जाग्नुपर्ने अवस्था मैले देखेको छु। अब हेरौँ त यता दमौलीतिर त राम्रो हुनुपर्ने हो, गुरुङ समाज धेरै छ त्यता पनि होइन। ल हेर्नुहोस्, सेतै छ। पोखरामा हेरौँ यता, पोखरामा प्राय गुरुङहरू धेरै छन्, त्यो कारणले गर्दा राम्रो हुनु पनि सक्छ भन्ने अनुमान लगाइएको छ। 4वटा सो दिएको रहेछ, तर बुकिङ कस्तो छ हेरौँ, खासै राम्रो देखिएको छैन। यता डिम्याक्सतिर हेर्नुहोस् है, हाउसफुल भइसकेको छ। जस 91वटा सो प्राप्त गरेको छ। अब भोलि ठिकठाकै गर्ला भनेर अनुमान लगाउन सकिन्छ।
भोलि हामी यो बिहान फिल्म हेर्न जाँदैछौँ, त्यसपछि यसको दुधको दुध पानीको पनि रिभ्यू ल्याउँछौँ र त्यसपछि अहिले चलेका चलचित्रहरूलाई यसले कतिको चुनौती दिनेछ त्यस विषयमा पनि हामी चर्चा गर्नेछौँ भोलिको दिनमा। तपाईँहरूलाई के लाग्छ, कस्तो होला रिमै फिल्म, हेर्न जाने योजना बनाउनु भएको छ कि छैन कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.